के गर्ने खै, कराउँदा कराउँदा स्वर सुकेको। होइन छ माइक छ यहाँ, यसो राख्नुपर्छ कि क्या जस्तो लाग्यो एउटा सानो यहीँको लागि कि।
माइकलाई पनि
के अरे लु सबैलाई धन्यवाद छ, यो के अरे सहयोगहरू लिएर आउनु भएको छ, विभिन्न खालका सहयोगहरू प्राप्त भए। सुम्निमा पारवाङको प्रतिमा निर्माणदेखि लिएर ज्येष्ठ नागरिक पार्क निर्माणदेखि लिएर, यता सुन्नु यता सुन्नु ए दिदीबहिनी, हामी बिर्स्यौँ, हामीले हाम्रो नियम बिर्स्यौँ। म बोल्दाखेरि सुन्ने पिन ड्रप साइलेन्समा भनेको यसरी सानो सियो खस्दा पनि त्यहाँ खङ्ग्राङ भन्ने आवाज आउनुपर्छ, साइलेन्ट त्यति हुनुपर्छ। त्यो चाहिँ हाम्रो नियम हो नि। फेरि यो नियम बिना त हामी श्रमदाता बन्न सक्छौँ कि सक्छौँ त?
सक्दैन, सक्दैन
है। म बोल्ने बित्तिकै चुप्प लागिहाल्ने पुरानो श्रमदाता
बाहिर आउँछ,
है, मुर्दा बोल्छ म बोल्दिनँ भन्ने किसिम।
बिगेन्द्र
पुरानो चाहिँ है, नयाँलाई त म त्यति जबरजस्ती गर्दिनँ, यो हाम्रो नियम हो।
बाहिर आउँछ त
राम्रो बुझौँ। विभिन्न खालका सहयोगहरू आएको छ र सहयोगकर्ताहरूलाई धन्यवाद दिन चाहन्छौँ। हामी
तुमरेबुङ।
लाइभ गर्दैछौँ, ल ठिक छ। यहाँ गाली पनि आइरहेको होला, अर्कै हवलदार भयो, केही छैन,
कसको त्यो
राम्रो बुझौँ।
उम्रीबुङको अलिक प्याक छ
र यो विभिन्न खालका सहयोगहरू गर्नुहुने महानुभावहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु म।
भयो।
र हामीले अब थुप्रै खालको काम गरिराखेका छौँ।
यहाँ हाम्रो।
अब एक खालको मात्रै काम गरेर हुँदैन है। भात खाँदा पनि निस्तै भात मात्रै खानु मिल्दैन होइन, त्यहाँनिर के अरे दाल चाहिन्छ होला, यतापट्टि सब्जी खै के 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 के, अब व्यञ्जन जुराएर खाने मान्छेले खान्छ त्यो, मलाई थाहा छैन होइन।
अर्को आइसक्यो पक्राइ खाने खान्छ
त्यसले गर्दाखेरि काम एउटा मात्रै गरेर हुँदैन, विभिन्न खालका काम हामी गरिरहेका छौँ। अलिकति यता उभिदिन्छ दिदी, अलिक वर आउनु त, तपाईँको अनुहार आधी मात्रै देखेर क्या है, आधी मात्रै देखेर कस्तो अप्ठ्यारो लाग्यो होइन।
अड्क्यो भयो मेरो अलिक उता लिएर अड्के आएर
र सुनौँ है, हामीले थुप्रै खालको काम गरिराखेका छौँ, एउटा मात्रै काम गरेर हुँदैन। त्यो काममा सबैजना बिजी छ। मेरो विशेषता के हो भन्दाखेरि म सबै मान्छेलाई व्यस्त राख्छु। यस्तो मान्छे देशको प्रमुख भयो भने के गर्छ है? सब कोही कसैलाई फुर्सद छैन यहाँ। यो जति उभिएको देख्नुहुन्छ नि, यो सबैको एउटा एउटा भूमिका छ है। कोही बेसारमा, कोही साबुनमा, कोही कता, कोही सुम्निमा पारवाङ, कोही के, कोही जाली कुच्याइ हिँड्नुपर्ने, कोही कहाँ के गरी हिँड्नुपर्ने होइन, सबै बिजी। भन्नुको मतलब चाहिँ हर्क साम्पाङ भनेको एउटा सेन्ट्रल कग हो, जुन घुमेपछि सबै कलकाँटा घुम्छ, देश यसरी चलाउँछ भनेर अलिक ठुलो कुरा गरेको होइन। कोही कसैलाई फुर्सद छैन क्या। अल्छी मान्छे चाहिँ हाम्रो अभियानमा आउँदैन, किनभने कामरै अल्छी। ए भाइ त्यहाँ त्यो टिप त्यहाँ, ए बहिनी यता आउनु भान्जी, यता यहाँ आएर यसो त्यहाँ बढाएर त्यहाँ एउटा फुल रोपौँ भनिदिइहाल्छ होइन। अल्छी मान्छे चाहिँ परपरै भाग्छ, तर जाँगरिलो मान्छेहरूलाई चाहिँ होइन एउटा एउटा भूमिकामा दिइहाल्छु। त्यसले गर्दा यहाँहरू अब छक्कै पर्नुभयो होला, यो के हो, यो यता घरि के भनेको छ, घरि के भनेको छ, कोही फुर्सदमा छैन, कसैलाई फुर्सदमा बस्ने छुट छैन। अब यो देश त्यसरी जानुपर्छ। एभ्रिबडी मस्ट बी बिजी है, मस्ट बी डुइङ समथिङ है, इम्पोर्टेन्ट। सबै कुरा महत्त्वपूर्ण छ है। अहिले देख्नुभयो नि यहाँनिर चाहिँ सरसफाइ कर्मी बिजी, पुरै बिजी, ओ परसम्म सोर्दै जाँदैछ, छ कि छैन? छ कि छैन? कसैलाई फुर्सद छैन, यो फुर्सदमा बस्नै हुँदैन है। केही न केही गरिराखेकै हुनु पऱ्यो, केही न केही बोलिराखेकै हुनु पऱ्यो, त्यो चिज छ र त्यसरी हामी गइराखेका छौँ र त्यो यहाँहरूले देखिराख्नु भएको छ। सबैजनालाई सम्झन चाहन्छु, अब त्यसरी देश अगाडि बढ्नुपर्छ, सकारात्मक सोच विचारका साथ अगाडि बढ्नुपर्छ, राम्रो काम गर्नुपर्छ होइन, मान्छेले मन पराउँछ। गाली धेरै खाइयो भनेर सामाजिक सञ्जाल बन्द गरेर हैरान बनायो है। गाली खाँदैमा कुन ठुलो कुरो भयो त? खाइन्छ नि त गाली, ताली खाइन्छ, गाली खाइन्छ। राजनीति गर्ने मान्छेले त्यो ताली र गाली गनिराखेर हुन्छ? हुन्छ?
हुँदैन।
अलि साह्रो बोलौँ न, हुन्छ? हुँदैन, हुँदैन। फेसबुकमा यसो चाहिँ अब श्रमदानमा त हो यता त्यता लेखिराख्नु भनेको छैन। फेसबुक युट्युब चलिरहेछ छैन। कालो युग आयो, के आयो? कालो युग। कालो युग आयो। यो कालो युगको विरुद्धमा आवाज उठाउनु पर्छ है। पर्सि मङ्गलबार हामी जनमतबार पनि भन्छौँ, 1 बजी हामी भानुचोकमा भेट्छौँ। सबैजनालाई सामाजिक सञ्जाल भनेको के हो भन्दा बोल्ने अभिव्यक्ति हो, अभिव्यक्तिको अधिकार हो त्यो। जानकारी पाउने अभिव्यक्ति के अरे तपाईँको छैन, सूचनाको अधिकार हो त्यो। राम्रो बुझ्नु है। फेसबुक ए फेसबुक के को फेसबुक? फेसबुक भनेको त सारा संसार हो, टिकटक भनेको सारा संसार हो, अहिले तपाईँको छैन युट्युब भनेको सारा, गुगल भनेको सारा संसार हो। त्यसले गर्दाखेरि त्यो कालो युगतिर नेपाल सरकार जानु खोजेको छ। अब सूचीकरण गराउने, के के गराउने, कर गराउने, खै के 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 भन्छ, अब त्यो होला एक ठाउँमा, तर त्यसो गर्नु हुँदैन भन्ने हाम्रो माग रहन्छ। शान्तिपूर्ण भेला हाम्रो हुन्छ त्यहाँ 1 बजीको समयमा सबैजना आउनुपर्छ, अरूलाई पनि लिएर आउनुपर्छ। हामी श्रमदाता भनेको एक्लै हिँड्दैनौँ, अरूलाई पनि लिएर हिँड्छौँ। यसो यसो गर्दैन, यसो गर्दैनौँ, यसो गर्दैन, कसो अरे यसो यसो गरौँ न, जाउँ है जाउँ है भनेको क्या, कहाँ एक्लै सुत्त हिँड्छ त लाटा, होइन? गीत मात्रै भयो त म त लाटा दिनभरि काम गर्ने भन्ने, बाठा त फेरि भयङ्कर बाठा हो नि हामी फेरि, है। अनि त्यसले गर्दाखेरि लाटा जस्तो एक्लै नआउनु, अरूलाई पनि लिएर आउनु, होइन? र देशभर मङ्गलबार 1 बजी जो जति हाम्रो चाहिँ नि यो विचारलाई मन पराउनेहरू हुनुहुन्छ, तपाईँको पालिकामा उभिनुहोस्, होइन? हङ्गामा गर्नुपर्छ भन्ने छैन, तर सरकार विरुद्ध होइन तपाईँको चाहिँ नि जनताले सामाजिक सञ्जाल भन्नुको मतलब अभिव्यक्तिको अधिकार, बोल्ने अधिकार, जानकारी पाउने अधिकार, होइन? संविधानको धारा 27 चाहिँ सुनिश्चित गर्नुपर्छ भनेर हामीले आवाज उठाउनुपर्छ। अर्को कुरो त एनसेलको उठाउँदा हुन्थ्यो नि त, त्यो 15 अर्ब छ अरे त्यहाँ, होइन? उता 9 अर्ब कि कति अर्ब विद्युतको बाँकी छ अरे, तिनीहरू उठाउँदा पनि हुन्छ। र के के गर्नुपर्ने प्रक्रिया पुरा चाहिँ गर्नुपर्छ, नगर्ने भन्ने होइन, तर त्यसरी चाहिँ बन्द गर्न पाइँदैन। र यो चाहिँ सबै पत्रकार साथीहरूको पनि तपाईँको हक अधिकारको कुरा हो, किनभने उहाँहरू मिडिया भन्ने बित्तिकै सूचनासँग खेल्ने मान्छे नै हो, होइन? उहाँले केही कुरा पोस्ट गर्नुहुन्छ, हामी हेर्छौँ, होइन? त्यहीबाट छैन तपाईँको छैन। अहिलेको जमाना भनेको सबै मोबाइलमा आएको छ, इन्टरनेटमा छैन है। विदेशमा चाहिँ नि अब के अरे अधिकांश मान्छेहरू विदेशमा हुनुहुन्छ, परिवारसँग यसो लाइफमा हेराहेर गरेर बोल्थे, अब छैन, फोन गर्नुपर्ने भयो, होइन? यसो अनुहार हेरेर बोल्दा राम्रो हुन्छ होला नि त, होइन? कि आवाज मात्रै सुन्दा राम्रो हुन्छ? पछि पछि हुलाकमा जान्छ कि जस्तो देखियो, त्यसले गर्दा त्यस्तो म त्यो पनि भन्न चाहन्छु र त्यसको विरुद्धमा हामी छौँ। म चाहिँ अत्यन्तै धेरै बोल्ने मान्छे र अरूलाई पनि बोल्न दिने मान्छे हो है। जो जसलाई जे जे बोल्नु छ बोल्नु, तर म बोलेको बेला मेरो छेउमा चाहिँ नबोल्नु, भन्नुको मतलब कुरा सुन्नु भनेको। र मैले यहाँ युवाहरूलाई देखिरहेको छु, होइन? अब भतिज भान्जाहरू जति पनि हुनुहुन्छ यहाँ, हामी थुप्रै उमेरका छौँ, सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु है। अब युवाले तपाईँको राजनीतिक गुन्डा बन्नु हुँदैन, श्रमदाता बन्नुपर्छ। के बन्नुपर्छ? श्रमदाता। राजनीतिक गुन्डा बन्नु हुँदैन क्या। एक प्लेट चाउमिन दिन्छु, जा त्यसलाई कुट भन्दाखेरि कुदी गएर कुट्ने, होइन? पुलिसले म तँलाई छुनै दिन्न भन्ने त्यस्तो गरेर तपाईँको चाहिँ बिगार्यो। एउटा सोझो भाइ भतिज पछि गएर हत्यारा बन्छ, होइन? राजनीतिक दलमा छिर्छ, अनि त्यसलाई कुट, तँलाई म पक्रिनु दिन्न भन्छ, पक्रिँदैन पनि है, कुटिन्छ मान्छे है। कुट्दा कुट्दा एक दिन तपाईँको चाहिँ कसो काला आएको हुन्छ, उसलाई एक बक्सिङ हान्छ, मर्छ, होइन? ज्यान मारा हो। अनि ज्यान मारा भएपछि त फेरि पक्रिनु पर्यो है, होइन? हो कि होइन? त्यसले गर्दाखेरि राजनीतिक गुन्डागर्दीमा नलाग्नु भाइ भतिजाहरू, बरु अलिकति यस्तो छ भने होइन ढुङ्गाहरू उठाउनु, भैँसी जत्रो जत्रो ढुङ्गा बोक्दा पनि हुन्छ देशको लागि, होइन? के कसो बल हुनेले त भैँसी जत्रो ढुङ्गा त पल्टाउने हो त, होइन? राँगा जत्रो ढुङ्गा है काँधमा लाएर आइराखेको है, बाहुबलीको पछाडि चाहिँ तपाईँको होइन ब्याकग्राउन्ड म्युजिक कति दामी होइन। त्यो चिज बल हुनेले त्यो गर्ने, बल हुनेले अर्काको तपाईँको टाउको फुटाउनु हुँदैन, बल हुनेले त ढुङ्गा बोक्ने हो अहिले त। अब त्यसरी देश जान्छ, अब त्यो चिज हो। र सबैजनालाई धन्यवाद दिन चाहन्छु। यहाँ चाहिँ नि यो जारी 2 भन्ने पनि आइराखेको छ है। जारी 2 असोज 3मा जारी 2, असोज 3 त के दिन पनि भनिन्छ कुन त है होइन। असोज 3 जारी हनुमानजी होइन उहाँ उहाँको I mean फेरि नरिसाउनु होला, उहाँको हनुमाने भनेर चिन्छौँ क्या हामी, क्यारेक्टर होइन। उहाँ पनि आउँदै हुनुहुँदो रहेछ यो यसमा। यो जारी 1 अत्यन्तै सुपरहिट भएको फिल्म हो। मलाई लाग्छ जारी 2 पनि दर्शकको मन जित्ने खालको आउँदैछ।
यो चाहिँ सबैलाई चिनेको।
हाम्रो दयाहाङ सर, मिरुना के अरे
रेखा लिम्बू
बहिनी चाहिँ नि रेखाजी पनि हुनुहुन्छ, किराजी खोइ त देख्दिनँ त।
छ, किराजी त्यहाँ अर्को रुममा
ए एनिवे।